शैक्षिक परामर्श सङ्घ, विशेष गरी नेपालको शैक्षिक परामर्श क्षेत्र आजको अनिवार्य आवश्यकता हो। यो कसैले नकार्न सक्दैन। थाहा छ हामी व्यावसायिक हुँदैछौँ, हामी व्यावसायिक सुदृढीकरणको बाटोमा छौँ, हाम्रा चुनौतीहरू हामी पहिचान गर्दै गइरहेका छौँ र चुनौती अनुसार हामी आफूलाई पनि परिमार्जित गर्दैछौँ। नेपालको शैक्षिक परामर्श सङ्घ, नेपालको समग्र शैक्षिक परामर्श क्षेत्रको मोबिलिटीको बारेमा यसको जिम्मेवारी नेपाल शैक्षिक परामर्श सङ्घ जेठो सङ्घको रूपमा, अभिभावक सङ्घको रूपमा हाम्रो काँधमा छ। यो हामी स्वीकार्छौँ, यो दायित्व हाम्रो काँधमा छ। हरेक समयमा स्टुडेन्ट्सको मोबिलिटी परिवर्तन भइरहेको छ, चाहे त्यो स्टडी डेस्टिनेसनका विषय हुन् र डेस्टिनेसन अनुसार आउने चुनौतीका विषयहरू हुन्। अनगन्ती चुनौतीहरू हामी फेस गरिरहेका छौँ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान एउटा मात्रै यस्तो संस्था हो जो आफ्नो कोड अफ कन्डक्ट आफै बनाउँछ, आफ्ना मेम्बरहरूलाई त्यो अनुसार सुसूचित गराउँछ र नियमअनुसार हामी हाम्रा संस्थाहरूलाई पारदर्शी रूपमा आफ्ना उद्देश्य प्राप्तिका लागि दत्तचित्त भएर लागु हुन लागि हामी प्रेरित गर्छौँ, ट्रेनिङ दिन्छौँ, हामी उहाँहरूलाई सिकाउँछौँ र हामी समायोजन गर्छौँ। तर आज बदलिँदो समयमा बदलिँदा चुनौतीहरू आइरहेका छन्, चाहे त्यो युकेका विषयमा होस्, चाहे त्यो अस्ट्रेलियाको विषयमा होस्, चाहे स्टडी डेस्टिनेसन कोरियाको विषयमा होस्, चाहे स्टडी डेस्टिनेसन युएका विषयमा हुन्। आज हामी हाम्रा आधिकारिक धारणाहरू तत्काल पछिल्लो समयमा सृजित केही विषयहरूमा हामी हाम्रा आधिकारिक धारणाहरू राख्न चाहन्छौँ। यो आजसम्म नेपालको पत्रकार जगतले हाम्रा आधिकारिक धारणाहरू राख्ने विषयमा, नेपालको शैक्षिक परामर्श क्षेत्रको अपरिहार्यतालाई इस्टाब्लिस गर्ने विषयमा र विशेष गरी इक्यानको स्वच्छ छविलाई इन्ह्यान्स गराउने प्रक्रियामा तपाईँहरूको योगदान अतुलनीय छ। यसको लागि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको केन्द्रीय कार्य समिति तपाईँहरूसँग सदैव आभारी रहनेछ। यहाँहरूको यो उपस्थिति, हाम्रा आजका आवाजहरू, हाम्रा विषयवस्तुहरू, हामी केही विषयमा प्रष्ट बोल्न चाहन्छौँ, केही विषयमा प्रष्ट हाम्रा आधिकारिक धारणाहरू राख्न चाहन्छौँ। यो विषयमा सुसूचित गराउनका लागि हाम्रा अभिभावकहरूलाई, हाम्रा विद्यार्थीहरूलाई र तमाम सरोकारवाला निकायहरूलाई जानकारी दिनका लागि यहाँहरूको सहयोग अपरिहार्य छ। सदाझै यहाँहरूको योपल्ट पनि सहयोगको अपेक्षा गर्दै यहाँहरूको उपस्थितिको लागि अत्यन्त आभारयुक्त आभार व्यक्त गर्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।